Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। आज वेस्टीज विजयपथमा हामीहरू चर्चा गर्दैछौँ तपाईँहरू बिचबाट आएकै प्रश्न उत्तरलाई लिएर। करिब 8-9 दिन भएछ बिचमा मैले समय निकाल्न पाएको थिएन, तर आज अल्टिमेटली तपाईँहरूको प्रश्न उत्तर, तपाईँहरू बिचबाट आएको प्रश्न उत्तरलाई लिएर म पुनः उपस्थित भएको छु। स्वीकृति गौतमजीको पहिलो प्रश्न लिँदैछु। Sir good morning, heart attack भएको मान्छेलाई दिनुहुन्छ कि नै भन्नुभएको छ। नोनीको बारेमा सोध्नु भएको छ, सायद मैले यसको उत्तर पहिले पनि दिइसकेको छु, अवश्य दिन सक्नुहुनेछ। How to increase repurchase in team and regular consistency भनेर सोध्नुभएको छ डेकोन HL भनेर। How to increase repurchase in team, चाहे कन्सिस्टेन्सी तयार गर्नलाई होस् चाहे रिपर्चेज तयार गर्नलाई होस्, यसको कुनै पनि विकल्प छैन। तपाईँले आफ्नो टिममा म्याक्सिमम प्लान गर्ने हो, इन्फर्मेसनलाई रेगुलर सेयर गर्ने हो, तपाईँको काम हो भन्ने। जसरी यसलाई यसरी नै मान्नुहोस्, डाइरेक्ट सेलिङ बिजनेसमा के हुन्छ भने तपाईँले यहाँ न 14 साल लगाएर पढ्नुभयो, न तपाईँले लाख करोड रुपियाँ यहाँ लगाउनु भयो, तपाईँको केही पनि गएको हुँदैन। त्यो कारणले यहाँ हामी एकदम लागेर अनुशासितपूर्वक डिसिप्लिनको साथमा केही पनि काम गरेका हुँदैनौँ। एकदम यसलाई हचुवाको भरमा लिएका हुन्छौँ, क्याजुअली लिएका हुन्छौँ, त्यत्तिकै बस भए त ठिकै छ, नभए त केही छैन भन्ने हिसाबले बिल्कुल अव्यवस्थित तरिकाले यसलाई समय दिएका हुन्छौँ। तर किनकि डाइरेक्ट सेलिङ बिजनेस आफैमा एउटा ठुलो बिजनेस हो, यसमा शानदार तपाईँले क्यारियर बनाउन सक्नुहुन्छ। सो तपाईँले यसमा गर्नुपर्छ के भने, जसरी एक अफिसमा काम गर्ने व्यक्ति, जागिर खाने व्यक्ति बिहान घरबाट 9 बजे निक्लिन्छ अनि बेलुका 6 बजेसम्म बिल्कुल रेगुलर काम गरिरहन्छ। कसैको यदि फिल्डमा काम छ, मानव पैसा कलेक्सन गर्नुपर्ने छ अथवा मार्केटिङको काम छ, होइन, तपाईँले आफ्नो सामानको बारेमा कसैलाई बताउनु पर्ने छ, पसल पसलमा गएर बताउनु पर्ने छ, त्यो जसको पनि जे पनि जिम्मेदारी छ त्यो जिम्मेदारीलाई पुरै 10 देखि 5-6 बजे, 9 देखि 5-6 बजेसम्म रेगुलर निभाइरहेका हुन्छौँ, होइन। जान आउन यताउता गरेर 9 देखि प्राय प्राय 6 बजेसम्म त प्राय प्राय सबैको समय लागेको हुन्छ, कसैको 7 पनि बजेको हुन्छ। त यो बिचमा हामी if and but केही पनि भन्दैनौँ, रेगुलर लागेका हुन्छौँ। तपाईँले एउटा प्रश्नमा के भन्छु भने, मानव कोही व्यक्ति मार्केटिङको काम गरिरहेछ, सेल्सको काम गरिरहेछ, कुनै कम्पनीको प्रोडक्ट्सलाई भन्नको लागि अरू अरू कहाँ गएको हुन्छ, उसले भनेको हुन्छ, मलाई एउटा जवाब दिनु, यदि उसले डेली जान्छ, केही पनि बिजनेस गर्दैन अनि अफिस फर्केर आउँछ, फेरि जान्छ, केही पनि बिजनेस गर्दैन, अफिस फर्केर आउँछ, महिना बित्यो उसले केही पनि बिजनेस निकालेन, निकाल्यो पनि त मानव उसको स्यालेरी 20,000 को छ भने जम्मा 5-10 हजारको मात्र उसले बिजनेस निकाल्यो। अब मलाई जवाब दिनु, के लगातार एक महिना यदि यस्तो भयो, उसको स्यालेरी 20,000 को छ अनि त्यसपछि तपाईँको 10,000 रुपियाँको जम्मा उसले बिजनेस निकालेको छ भने के त्यो व्यक्तिलाई जागिरमा राखिन्छ? अवश्य राखिँदैन। किन? किनकि कुनै पनि व्यक्ति जस्तो मार्केटिङ, सेल्स अथवा कुनै पनि उसमा तपाईँले बिहानदेखि यदि रेगुलर काम गरिरहनु भएको छ भने कमसेकम त्यो अर्गनाइजेसन, त्यो अफिस, त्यो फ्याक्ट्री, त्यसलाई तपाईँले लगभग 1 लाख रुपियाँको आउटपुट दिनुहुन्छ भने बल्ल तपाईँले त्यहाँबाट 10,000 पाउनुहुन्छ, बुझ्नुभयो नि? तर यो बिजनेसमा पनि तपाईँले त्यसरी नै 1 लाख रुपियाँको बिजनेस गरेर 10,000 को आउटपुट लिनको लागि, होइन, 1 लाख रुपियाँको पुरा बिजनेस दिनुभयो, 1 लाख रुपियाँले नि मान्दैन, 1 लाख रुपियाँमा 10,000 मात्र त त्यो त एकदम भयो। कमसेकम 20 लाख रुपियाँको यदि तपाईँले आउटपुट दिनुभयो, 10 लाख 20 लाख रुपियाँको भन्यो भने बल्ल तपाईँले त्यहाँबाट 5-10 हजार, 10,000, 20,000 को तपाईँले जागिर पाउन सक्नुहुन्छ। हो त्यस्तै यो बिजनेसमा पनि तपाईँ जसरी बिहान निक्लिनुहुन्छ जागिरमा, त्यसरी नै तपाईँ घरबाट निक्लिनुहोस्, होइन, अनुशासनको साथमा। यसमा जुन 7 काम छ, use the product, share the product, make the list, invitation, meeting, team work अनि फलोअप, यो मध्ये बाहिर तपाईँले के गर्नुपर्छ, भित्र के गर्नुपर्छ तपाईँलाई थाहा छ, होइन। त यसलाई पनि तपाईँ बिहान 9 देखि लगातार 6 बजीसम्म रेगुलर गर्नुहोस् त तपाईँलाई रिपर्चेजर पनि मिल्छ, कन्सिस्टेन्सी पनि मिल्छ, लाखौँको चेक पनि बन्छ, विदेश भ्रमण पनि जानुहुन्छ, कार पनि पाउनुहुन्छ, घर पनि पाउनुहुन्छ, इज्जत प्रतिष्ठा शोहरत सबै चिज प्राप्त गर्न सक्नुहुन्छ। तर यहाँ तपाईँले जिन्दगीभर दिनु पर्दैन, केवल तपाईँले यसरी रेगुलर जसरी एक अफिस अनि कहीँ पनि अथवा आफ्नै पसलको लागि पनि तपाईँ बिहान अर्ली मर्निङ जानुहुन्छ, बेलुका फर्किनुहुन्छ, बिचमा if and but केही नभनी पनि तपाईँ रेगुलर काममा लागिरहनुहुन्छ। हो यसरी नै तपाईँ यसमा पनि रेगुलर 5 साल काममा लागेर हेर्नुहोस् त तपाईँको लाइफ चेन्ज हुन्छ, होइन। तर तपाईँको आफ्नो काममा चाहिँ केवल 5 साल दिएर पुग्दैन। तपाईँको बिजनेस जति बढ्छ झनै तपाईँले त्यहाँ टाइम दिनुपर्ने हुन्छ। 10 साल, 20 साल, 30 साल, 40, 50, जबसम्म तपाईँ जिउँदो रहनुहुन्छ तबसम्म तपाईँले त्यसमा समय दिइरहनु भएको छ। तर यहाँ त्यही अनुशासनको साथमा तपाईँले 5 साल पनि दिएर हेर्नु, तपाईँ मात्र होइन, तपाईँको आउनेवाला 7 पिँढीको भविष्य बन्छ। सो कैयौँ साथीहरूले यही सोध्छन् कि कसरी रिपर्चेज बढाउने भन्ने कुनै एउटा क्याप्सुल होला अथवा कुनै यस्तो शब्द होला, त्यसलाई फुत्त भनिदिएपछि हुन्छ, त्यस्तो केही पनि हुँदैन। तपाईँको मेहनत अनुशासनको पूर्वक डिसिप्लिनको साथमा डाइरेक्ट सेलिङ बिजनेसमा जे जे गर्नुपर्ने हुन्छ त्यसलाई 100% गर्नु र डेफिनेटली रिपर्चेज मात्र होइन, तपाईँले लाखौँको इन्कम सबै चिज लिन सक्नुहुनेछ। त्यस्तै सुमित्रा भूषालज्यूले गुड मर्निङ सर भन्नुभएको छ, गुड मर्निङ। सुरेन्द्र थिङ्सज्यूले good morning all great sir and ma'am भन्नुभएको छ। लेख बहादुर ज्यूको अर्को क्वेसन, सर हजुर नमस्ते, म पनि यो बिजनेसमा इनेबल छु, हजुरको भिडियो हेर्छु, म न्यू हो, इन्ट्रेस्ट छु सर, एकपल्ट 10 प्रकारको बेनिफिटको बारेमा बेनिफिटको परिभाषासहित एउटा भिडियो लगाइदिनुहोस् हजुर भनेर भन्नुभएको छ। लेख बहादुरज्यू, 10 प्रकारको आम्दानीको बारेमा योभन्दा पहिले नै भिडियो बनिसकेको छ। तपाईँले वेस्टिज विजयपथ युट्युबमा गएर वेस्टिज विजयपथ 10 आत्मनिर्भर प्लान, न्यू आत्मनिर्भर प्लान भन्ने नि भयो, वेस्टिज विजयपथ 10 टाइप अफ इन्कम भनेर पनि यदि तपाईँले टाइप गर्नुभयो भने त्यो भिडियोलाई तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै टिका लामाजीको अर्को क्वेसन, सर हस्पिटलको औषधि र वेस्टिजको सप्लिमेन्टमा के फरक छ? वेस्टिजको सप्लिमेन्ट बिल्कुल नेचुरल छ, तपाईँलाई थाहा छ। नोनी एक फल हो, ज्ञानोदरमा एक च्याउ हो, निम एक वृक्ष हो, स्पुना एक लेउ हो, हैन? A to Z aloe vera तपाईँलाई थाहा छँदैछ, आँवला तपाईँलाई थाहा छँदैछ। त यो फ्ल्याक्स ओइल आलसको बिउबाट बनेको ओमेगा 3 को सर्वोच्च स्रोत हो। क्रिल ओइल एन्टार्क्टिक क्रिल एक माछा, झिङ्गे माछा हुन्छ, झिङ्गे माछाबाट निकालिएको विशेष प्रकारको तेल हो। त हेल्दी लिभिङको प्लेटफर्ममा अथवा वेस्टिजको प्लेटफर्ममा जति पनि सप्लिमेन्ट छ त्यो नेचुरल हो, त्यसले तपाईँलाई नोक्सान गर्दैन, प्राकृतिक हो, त्यसले तपाईँलाई केही पनि असर गर्दैन, नोक्सान गर्दैन, हैन? त यसले जे पनि काम गर्छ नेचुरली, जसरी तपाईँले खाना खाएर तपाईँले एक एनर्जी पाउनुहुन्छ, दुध पिएर तपाईँले क्याल्सियम प्राप्त गर्न सक्नुहुन्छ, हैन? त्यस्तै पालकहरू खाएर तपाईँले आइरन प्राप्त गर्न सक्नुहुन्छ। तर आजकलको डेली लाइफमा यो जति पनि हाम्रो दुध पनि शुद्ध छैन, पालक त्यहाँबाट आइरन पाउँछौँ त्यो पनि शुद्ध छैन, त्यसमा हेभी पेस्टिसाइड्स युज गरेको हुन्छ, केमिकल युज गरेको हुन्छ, बिना रासायनिक खादको केही पनि उत्पादन हुँदै हुँदैन। त यो सम्पूर्ण यावत कारणको कारणले आज हामीलाई अल्टरनेट विकल्पको रूपमा तपाईँलाई सप्लिमेन्टको आवश्यकता परेको हुन्छ। It is natural, so यसले तपाईँलाई नोक्सान गर्दैन भने जति पनि हस्पिटलको औषधि छ it is on chemical format, किनकि यो जरुरी पनि छ, किनकि कैयौँ यस्ता यस्ता एक्युट डिजिजहरू, यस्ता इमर्जेन्सी केसहरू हुन्छ जसमा लामो समयसम्म तपाईँले पर्खेर बस्न सक्नुहुन्न। इन्स्ट्यान्टली रगत बगिरहेको छ भने रगत रोक्नु पर्यो, इन्स्ट्यान्टली तपाईँलाई दुखाइ छ भने दुखाइ रोक्नु पर्यो, हैन? त इन्स्ट्यान्टली काम गर्ने भयो कारणले इन्स्ट्यान्टली नेचुरल चिजले अलिक गर्दैन। नेचुरल चिजलाई काम गर्नुको लागि उसको एउटा नर्मल प्रोसेस हुन्छ, त्यो कारणले यसले दीर्घगामी एक लामो समयसम्म यसले तपाईँलाई स्वस्थ बनाइराख्छ। तर जति पनि केमिकल फर्मेट छ त्यसले तत्काल त तपाईँलाई ठिक गरेको महसुस हुन्छ, तर बिस्तारै बिस्तारै त्यसले तपाईँको शरीरमा साइड इफेक्ट गर्छ। आजकल योग्य डाक्टर, राम्रो डाक्टर जसले केवल पैसा कमाउनु छैन, उसले पनि स्वयं भनेका हुन्छन् कि तपाईँले मेडिसिन त लिनु तर यसको साइड इफेक्ट हुन्छ भनेर राम्रो डाक्टरले पनि भनेका हुन्छन्। सो मेडिकल हस्पिटलको औषधिको साइड इफेक्ट हुन्छ। एउटा समस्याको लागि तपाईँले औषधि खानुहुन्छ, अर्को समस्या निक्लिन्छ, दुईटै समस्याको लागि तपाईँले औषधि खानुहुन्छ, तेस्रो समस्या निक्लिन्छ, तिनटै समस्याको लागि औषधि खानुहुन्छ, चौथो समस्या निक्लिन्छ। त यसरी जिन्दगी बिस्तारै बिस्तारै रोगको घर बनेर त्यही जन्जिरमा तपाईँ फस्नुहुन्छ, जिन्दगीलाई तपाईँले इन्जोय गर्न पाउनुहुन्न। सो यदि समझदार हुनुहुन्छ भने तपाईँले आजदेखि सप्लिमेन्ट्सलाई प्रयोग गर्नुहोला, किनकि विकसित देशमा आजभन्दा 60 सालदेखि यो गरिरहेको थिए, आजकल हामी यहाँ ABCD यसको बारेमा सिकाउँदैछौँ, यति मात्र अन्तर हो। हामी मात्र यस्तो समझदार व्यक्ति होइन जसले सप्लिमेन्ट प्रयोग गरिरहेका छौँ। जति पनि विकसित देशका मान्छेहरूले आजभन्दा 60 साल पहिलेदेखि नै यो सप्लिमेन्ट्सहरू प्रयोग गर्थे। बस यसलाई तपाईँले ध्यानमा राख्नुहोला। एबिल्सन क्रेस्टाजीको क्वेसन छ, युरिक एसिड भएको मान्छेले क्याल्सियम खान हुन्छ कि हुँदैन होला सर? क्याल्सियमको साइड इफेक्टको बारेमा के छ भन्नुभएको छ। युरिक एसिडको व्यक्तिले क्याल्सियम खान सक्नुहुन्छ, तर प्रोटिन जन्य अन्य चिज खानुहुन्न, स्पुना खानुहुन्न, यति मात्र तपाईँले ध्यान राख्नुहोला। बाँकी क्याल्सियमको साइड इफेक्ट भनेको आम मार्केटको यदि क्याल्सियम तपाईँले रेगुलर लिनुभयो भने त्यसले तपाईँको किडनीमा, गल ब्लाडरमा स्टोन बनाउन सक्छ, पत्थरी बनाउन सक्छ, होइन? किनकि अधिकांश कैयौँ यस्ता मार्केटका आम क्याल्सियम सोडियमयुक्त भएको कारणले त्यसले तपाईँलाई स्टोन बनाउन सक्छ। तर हेल्दी लिभिङको क्याल्सियम सोडियम फ्री छ अनि यसमा भिटामिन D3 पनि छ। अब मार्केटमा आममा भिटामिन D3 छैन भने त्यो तपाईँको क्याल्सियम त्यत्तिकै पिसाबबाट फ्लस भएर जान्छ, तपाईँको शरीरमा त्यो लाग्दैन, होइन? भने हेल्दी लिभिङको क्याल्सियममा तपाईँको भिटामिन D3 भएको कारणले यो शरीरले तपाईँको शरीरमा एब्जर्ब हुन्छ। सो एक त पत्थरी बनाउँदैन अनि अर्को यो शरीरमा सजिलैसँग एब्जर्ब हुन्छ। सो यसमा त्यस्तो कुनै पनि त्यस्तो साइड इफेक्ट भन्ने छैन। बस यति नै हो कि साना बच्चाहरूले त्यति लिनु जरुरी छैन। सामान्यतया 13देखि 12-13 सालभन्दा माथिका बच्चाहरूलाई म्याक्सिमम दिनुहोला, तर त्योभन्दा तल 7 8 8 9 सालका बच्चाहरूलाई यदि पर्याप्त दुध पिउन पाएका छैनन्, आमाको पनि दुध पिउन पाएका छैनन्, होइन, त यसरी क्याल्सियमको यदि अभाव छ नेचुरली भने उनीहरूलाई पनि एक ट्याब्लेट तपाईँले दिन सक्नुहुन्छ। बाँकी यसको अरू केही पनि नोक्सान छैन। त साथीहरू, आजको यो भिडियोमा म यति नै क्वेसनलाई लिँदैछु, बाँकी क्वेसनलाई अर्को भिडियोमा लिएर आउनेछु। जाँदा जाँदै यदि तपाईँ वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, तलतिर रेड बटन छ त्यसमा दबाउनुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.